हेलो दाइ, के छ खबर?
एकदमै ठिक छ मेरो भाइ।
हजुर कहाँबाट आउनुभयो अरे?
हजुरभन्दा पनि हामी दुवैजना सुर्खेतबाट आएको हो आज।
हजुर।
बिहान सुर्खेतबाट हिँडेको।
कस्तो लाग्यो यहाँको अहिलेको सुर्खेतदेखिको यहाँको यात्रा अनि यहाँसम्म यहाँको भौगोलिक अवस्थाहरू के छ, कस्तो लाग्यो हजुरलाई भन्नु त?
यहाँसम्म। सुर्खेतबाट बिहानसम्म झन्डै 5 बजे हिँडेको हो बिहान।
हजुर।
5 बजेदेखि हामी यहाँसम्म आउँदै गर्दा एकदमै रमाइलो छ। कर्णाली भन्दा बित्तिकै होइन, रमाइलो छ। यहाँ बाटोहरू त त्यस्तै हो, भौतिक पूर्वाधारहरूमा चाहिँ धेरै पछाडिएको छ। अनि यहाँको खण्डीकरणहरू नमिलेको अवस्था छ, यहाँ भूगोलहरू एकदमै नमिलेको अवस्था छ। ठाउँ त धेरै राम्रो हो, यहाँ रमाउनलाई एक दुई दिन आएर घुमेर जानलाई एकदम इन्टरटेनमेन्ट दिने खालको ठाउँ छ। अनि पाखा पखेराहरू एकदम जङ्गलहरूदेखि लिएर सुक्खा डाँडाहरू सबै इन्टरटेनमेन्टवाला छ। तर आउँदाखेरि चाहिँ यो सामान्य चाहिँ छैन। यदि तपाईँ बाइकमा आउँदै हुनुहुन्छ भने बाइकमा चाहिँ एकदमै ठुलो रिस्क देखियो। तपाईँको बाइक चाहिँ बिचमा बिग्रियो भने कुनै ग्यारेज पाउनुहुन्न, पेट्रोल सकियो भने कुनै पनि पेट्रोल पम्प पाउनुहुन्न। यहाँको स्थिति चाहिँ एकदमै नाजुक छ। बिग्रियो भने ग्यारेज नपाइने, अनि पेट्रोल सकियो भने पेट्रोल पम्प नपाइने। सबैभन्दा दुःख दर्दको कुरा चाहिँ यो बाटो हिँड्दै गर्दा त्यो त आफैले आफ्नो व्यवस्था गरेर हिँड्न पर्ने हुन्छ। अनि बाटोमा चाहिँ एक्लै कहिले पनि नहिँड्नु होला भन्न चाहन्छु यो बाटोमा हिँड्दाखेरि, किनभने यो बाटोमा हिँड्दाखेरि यो एक्लै एकदमै रिस्क छ, जोखिम छ। यो धेरै लामो यात्रा हो। बाटोमा धकेल्ने मान्छेहरू चाहिन्छ, कुनै ठाउँ बाइकले तान्दैन, बाटो एकदम खण्डीकरणै नमिलेको अग्लो निचो छ। त्यही भएर चाहिँ खोलाहरू ठुला ठुला छन्, पुलहरू छैन। अब बर्खाको समयमा यात्रा गरेको कारणले हामीले चाहिँ खोलामा धेरै दुःख पायौँ। खोला तार्न एकदम बाइकलाई कठिन भयो, बगायो पनि, हाम्रो जुत्ता पनि बगायो होइन। त्यही भएर दुःख छ तर रमाइलो पनि छ।
अनि हजुरलाई समग्रमा भन्नुपर्दा सारांशमा धेरै लम्बा चौडै कुरा गरेन मैले।
हजुर।
हजुरलाई यो के भन्न चाहनुहुन्छ, यसको सुधारहरू केही उ छ कि केही सुझावहरू के छ यसको? हजुर, यो यहाँको के देख्नुभयो हजुरले, अब के गर्नुहुन्छ, कसरी के गर्नुहुन्छ?
सुधारहरू भन्नुपर्दा जसले पनि भन्छ होइन, सुधारको कुरालाई लिँदाखेरि जसले पनि भन्छ सिधै म यदि नेता भएँ, म यदि मन्त्री भएँ भने कर्णालीको विकास गर्छु।
हजुर,
हरेकको एउटा यही हुन्छ नारा होइन, यही उनीहरूको उद्देश्य हुन्छ। तर विकास गर्छु भन्ने जतिको गर्न चाहिँ एकदमै मुस्किल छ। यो कुनै तराई होइन, यहाँको बाटोहरू यहाँ पारी देखाउनु त ऊ त्यो बाटोहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले, अनि यो गाउँहरू हेर्न सक्नुहुन्छ। अब तपाईँले चाहेर पनि यो गाउँलाई यो गाउँसम्म एकदम पक्की सडक पुर्याउन सकिँदैन होइन। मैले अझै देखेको कुरा त्यो त त्यो बाटोको कुरा छोडौँ, अनि यो एउटा हाइवे हो। यो बाटो अबको 15 देखि 20 वर्ष लाग्छ यो बाटोलाई कालोपत्र गर्न सिमीकोटसम्म। भनेपछि नेताले भने जस्तो सजिलो छैन यो ठाउँमा विकास गर्न, एकदमै मुस्किल छ, कठिन छ, भौगोलिक विकटता।
यो नेताले भन्दा पनि राज्यले चाहेर पनि विकास गर्न चाहिँ हल्का मुस्किलै छ।
मुस्किल छ, एकदम मुस्किल छ। राज्यले चाहेर पनि विकास गर्न यो सम्भव छैन, झ्याप्पै सम्भव छैन। चाइना जस्तो कन्ट्री भएको भए सम्भव थियो, यो नेपालको जिडिपी अनुसार, नेपालको बजेट अनुसार चाहिँ एकदमै नाजुक छ, यो असम्भव जस्तो लाग्छ मलाई।
हवस्, हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
ल, हजुरको यात्रा शुभ रहोस् है।
हस्।